Hello hello, welcome to Rajani Syangbo YouTube channel. यहाँहरूलाई धेरै धेरै स्वागत छ रजनी स्याङ्बो युट्युब च्यानलमा। सर्वप्रथम त म तपाईँहरूलाई एकदमै खुसीको खबर सुनाउँछु। यहाँनिर देख्दै हुनुहुन्छ लेकाली मैच्याङ र च्याङ्बाको भिडियो। मैले चाहिँ उहाँहरूको भिडियो पहिला पनि बनाएको थियो होइन। एकदमै मनपर्ने जोडी लेकाली च्याङ्बा र के अरे मैच्याङको। उहाँहरू चाहिँ विवाह बन्धनमा बाँधिएको पनि धेरै भएको छैन, 1-1.5 महिना 2 महिना जति भयो होला होइन। उहाँहरूको चाहिँ अब नयाँ मान्छेको आगमन हुँदै रहेछ अनि उहाँले यो भिडियो सार्वजनिक गर्नुभएको छ टिकटकमा होइन। त्यही भएर मैले टिकटकमा देखेर बनाएको यो भिडियो। अनि उहाँलाई धेरै धेरै सर्वप्रथम त एकदमै धेरै बधाई। मैले सुरुमा पनि मैच्याङलाई छिट्टै नानी बाबु होस् है भनेर आशीर्वाद दिएको थियो। साँच्चै मेरो आशीर्वाद चाहिँ लागेछ भन्ने जस्तो लाग्यो। र आज चाहिँ फेरि एकजना सर र म्याडम भनेर भनेको छ होइन। फेसबुकभरि टिकटकभरि जतासुकै भिडियो भाइरल भइरहेको छ। अब यो कुन ठाउँको हो, को हो, उहाँहरूको नाम ठेगाना केही पनि खुलेको छैन र पनि उहाँहरूको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। हाम्रो नेपालमा काण्डै काण्ड आउँछ, काण्डहरू मात्रै बाहिरिन्छ होइन। अनि काण्डले मात्रै फेरि त्यो के अरे सामाजिक सञ्जाल तातिन्छ क्या। हेर्ने नै धेरैजसो मान्छेले हेर्ने भनेकै काण्डको भिडियो हो है। को कहाँ गयो, कसले के गर्यो, के हुँदैछ होइन, अनि कसको पोइ कसले लयो, कसको स्वास्नी कसले लयो भन्ने यस्तै काण्डहरू मात्रै हाम्रो नेपालमा भाइरल हुन्छ। अनि त्यस्तै विषयहरू खोजेर हेर्छन् क्या मान्छेहरूले। राम्रो कुराहरू खोज्दैन, राम्रो कुराहरू हेर्न खोज्दैन होइन, राम्रो कुराहरू सुन्न खोज्दैन। अनि राम्रोलाई पनि नराम्रो गर्नतिर लाग्छन् अनि नराम्रो कुराहरू धेरैले हेर्छन् है। त्यही भएर मलाई चाहिँ उहाँहरू जो कोही भए पनि यसरी सिसी क्यामेराबाट सार्वजनिक गर्न त नहुने हो, तर ठिकै पनि हो। किनकि यसरी के अरे अफिसमा भएको बेलामा पनि होइन, अफिसमा रहेको बेलामा पनि यसरी अब चुम्माचाटी गर्नु भनेको एकदमै गलत हो नि त। अब के सिक्ने त होइन, आउँदो भावी सन्तान भन्ने कि सन्तति भन्ने कि अब बालबच्चा भन्ने कि के भन्ने, उहाँहरू त ठुलो मान्छेहरू हो नि त। अब ठुलो मान्छेहरूबाटै यस्तो भएपछि सानोहरूले के सिक्छ होला, सानोहरूले के गर्छ होला होइन, उहाँहरूले चाहिँ के बुझ्छ होला। त्यही भएर यस्तो कुराहरू चाहिँ सार्वजनिक गरेकै राम्रो। यिनीहरूलाई चाहिँ अब छिटोभन्दा छिटो निलम्बन गरियोस्, चाहे कुनै अफिसको कार्यकर्ता होस् होइन, कर्मचारी होस्, पार्टीको कार्यकर्ता, अफिसको कर्मचारी अथवा शिक्षक जोसुकै होस्, यिनीहरूलाई चाहिँ पत्ता लगाएर निलम्बन गरियोस् भन्न चाहन्छु है त। धन्यवाद।
Thank you for watching.